सो गाइज फाइनली हामी यो ठाउँमा घुमेर चाहिँ अब फर्किन लागेको छौँ होइन। सो एन्डिङमा केही कुराहरू बोल्न मन लाग्यो। यो चाहिँ समुद्रको एउटा छेउ भाग, के भन्छ यो ठाउँको नाम चाहिँ सोङदो भन्ने ठाउँमा चाहिँ आयो। यहाँनिर चाहिँ हामी केही समय बस्यौँ रह्यौँ दाइसँग, इन्जोय भयो, नयाँ ठाउँ हाम्रो लागि मेरो लागि। सो केही समय हामी एक्साइटेड भइदियौँ होइन, केही समय चाहिँ रह्यौँ बस्यौँ, रमाइलो भयो। एकैछिनको ड्रोन पनि उडाउन पाइयो, सो खुसी लाग्यो। अब हामी फर्किँदैछौँ, भइरहेको छ अब अहिले। अब हामी यो लास्ट टाइममा चाहिँ रिटर्न हुने बेलामा यो सानो पार्क रहेछ यहाँ साइडमा। सो हामी यो पार्कमा चाहिँ केही समय रहने बस्ने भन्ने सोच भयो, जुसहरू खाँदै दाइ अगाडि बढिरहनु भएको छ। यहाँ केबल कार पनि रहेछ, तर हामी चढेनौँ, टाइम पनि भएन। हामी अन्य ठाउँमै तलै वरपर गर्दै हामीलाई टाइम सक्यो। सो अलिकति टाइम लेट भएको कारण हामी घुमेनौँ। एनिवे हामी यहाँ पार्कमा चाहिँ केही समय रहन्छौँ, बस्छौँ, खाजा नास्ता पानी गरेर फर्किने हो। थाक्यो त दाइ, उकालोमा त गाह्रै पो पऱ्यो त। यो पार्कमा चाहिँ आइरहेछौँ हामी, रमाइलो देखिँदो रहेछ दाइ यहाँबाट है,
यहाँ पनि आउनै पर्ने।
रमाइलो रहेछ। यतै बस्नु दाइ है ल।
हो, यहाँ बस्नु जुस खाइने छ कि नम्बर 1 पावर ड्रिङ्क भन्छ कि यसलाई चाहिँ।
मनिषा होइन त दाइ।
नेपालमा पनि छ।
सो फाइनली हामी यो ठाउँमा आयौँ, बसियो रह्यो होइन। अति नै बवाल ठाउँ छ, यहाँबाट पनि भ्यू राम्रो देख्दो रहेछ। यहाँ बसेर रहेर चाहिँ केही समय इन्जोय गऱ्यौँ। अब फर्किने प्लानिङ हुँदैछ। थोरै समय इन्जोय भयो, नयाँ ठाउँमा आएर चाहिँ केही समय इन्जोय गर्नु पाउँदाखेरि अति नै खुसी लागिरहेको छ। आज सन्डे, त्यही हो। अब लास्ट लास्ट सहर भएको कारणले कोरियामा चाहिँ सो नयाँ नयाँ ठाउँहरूमा चाहिँ घुम्ने रहने, फोटोहरू भिडियोहरू खिच्ने सोच हो। सो कसो गर्नु त अब?
अब हामी रिटर्न हुनुपर्छ, बेलुका पनि हुन लाग्यो। अब मार्केट घुम्दै घुम्दै फुलहरू चाहिँ राम्रो रहेछ यहाँ पनि।
एकदमै राम्रै ठाउँ रहेछ, केही समय बस्यौँ रह्यौँ होइन, यस्तै ठाउँ छ। यो दक्षिण कोरियाको के भन्छ जस यो बुसान साइड हो। के हो यस्तो, यो लबरको होला तर रियल जस्तै बनाएको छ रहेछ त यार। हैट, डर लाग्यो नि त, डर लाग्यो my lord. हैट, लबरको तर रियल जस्तो बनाएको छ यार। हैट, डर लाग्यो यार। यस्तो पार्कहरू रहेछ। हैट, डर लाग्यो यार। यो हुन त लबरको हो तर रियल जस्तो बनायो यार, आँखा पनि चिमचिम गरिरहेको छ यार। हैट तेरिका, कराउँदैन त फेरि। के भन्छ र? ओ करायो करायो, रियल जस्तो बनाएको छ यार। हैट, होइन त टाइमिङमा होला। अँ, डर लाग्दो रहेछ त यार। हैट, रहेछ यार, म त झन्डै तर्सेँ नि त अघि। यस्तै छ, अति नै बवाल ठाउँ रहेछ। यो चाहिँ तल समुद्र छ, अलि माथि डाँडामा भ्यू पोइन्ट रहेछ यहाँनिर। सो हामी केही समय रहँदै यहाँ घुमिरहेछौँ। यहाँबाट तल चाहिँ समुद्रै समुद्र देख्न सकिन्छ अनि ब्रिजहरू छ होइन। सो हामी केही समय यहाँ रह्यौँ, बस्यौँ। अब दाइ उता हुनुहुन्छ, अब एकछिन यहाँ बसेर रहेर हामी रिटर्न हुन्छौँ, फर्किन्छौँ। अति नै राम्रो लाग्यो ठाउँ चाहिँ। यो तल चाहिँ समुद्र छ। अनि यो हामी माथि डाँडामा चाहिँ आएर चाहिँ केही समय जुसहरू खायौँ, अब फर्किने हो। यहाँ त आर्टिफिसियल उ रहेछ कि, के भन्छ यसलाई, डाइनोसर। दाइ, आर्टिफिसियल डाइनोसर रहेछ कि है, कराएको कराएको गर्छ यार। कति बवाल यार। यहाँ डेन्जर यार। तलको चाहिँ मन्तो पनि चलाउँछ, यहाँ चाहिँ पुच्छर मात्रै चलाउँदो रहेछ। डेन्जर यार। यहाँ चाहिँ यो मन्तो चाहिँ चलाउँदो रहेछ, माथिको चाहिँ पुच्छर मात्रै। अब हामी फाइनली रिटर्न हुने सोच हुँदैछ, रिटर्न हुने हो। अब यो समुद्र माथि डाँडामा चाहिँ केही समय रहेर इन्जोय भयो, अब फर्किने हो। माथि डाँडामा पो दाइ डाइनोसर त ठुलो रहेछ। अँ माथि यस्तो छ गाई, तल चाहिँ समुद्रै समुद्र, तल रहेर एकछिन बसियो घुमियो होइन, एकदमै राम्रो ठाउँ रहेछ। अनि अहिले चाहिँ फाइनली हामी रिटर्न हुने बेलामा चाहिँ यहाँ आएर केही समय रेस्ट गऱ्यौँ, बस्यौँ होइन, अब फर्किने हो। ल त अब फर्क्यौँ है। ल सो फाइनली हामी यो ठाउँमा आयौँ, बसियो रहियो होइन। अति नै बवाल ठाउँ छ, यहाँबाट पनि भ्यू राम्रो देख्दो रहेछ। यहाँ बसेर रहेर चाहिँ केही समय इन्जोय गऱ्यौँ। अब फर्किने प्लानिङ हुँदैछ। थोरै समय इन्जोय भयो, नयाँ ठाउँमा आएर चाहिँ केही समय इन्जोय गर्नु पाउँदाखेरि अति नै खुसी लागिरहेको छ। आज सन्डे, त्यही हो। अब लास्ट लास्ट सहर भएको कारणले कोरियामा चाहिँ सो नयाँ नयाँ ठाउँहरूमा चाहिँ घुम्ने रहने, फोटोहरू भिडियोहरू खिच्ने सोच हो। So okay, thank you so much for watching and हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको भिडियोबाट हामी छुट्टिन्छौँ। यहाँ दाइ हुनुहुन्छ अगाडि। केही समय यो पार्कमा आएर चाहिँ बस्यौँ रह्यौँ होइन, अब छुट्टिँदैछौँ है त। ओके,